उज्यालो नेपाल अभियानका नायक कुलमान घिसिङ अमेरिका प्रस्थान गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा आफ्नो भ्रमणको कार्यतालिका सार्वजनिक गर्दै घिसिङले उज्यालो नेपाल अभियान लिएर आफू आज अमेरिका प्रस्थान गरेको जानकारी दिएका हुन्। उनी यस भ्रमणमा अमेरिका, बेलायत र युरोपियन देशहरूको विभिन्न सहरहरूमा हुने कार्यक्रम तथा अन्तर्क्रियाहरूमा सहभागी हुनेछन्। साथै उनले विदेशमा रहने नेपाली डायस्पोराका दाजुभाइ तथा दिदीबहिनीहरूसँग प्रत्यक्ष भेटघाट तथा अनुभव साटासाट गर्ने समेत बताएका छन्। यसअघि पनि घिसिङ मध्यपूर्व देशहरू ओमन, युएई, कतार लगायतका देशहरू घुमेर आएका थिए। कुलमान घिसिङ जो एक प्रशासक भन्दा माथि उठेर लाखौं नेपालीका लागि आशा र भरोसाको प्रतीक बने, 18 घण्टा लामो कहाली लाग्दो लोडसेडिङको अन्धकार युगलाई समाप्त गर्दै उज्यालो नेपालको सपना साकार पार्ने यी कुशल व्यवस्थापक आज आफ्नो प्रशासनिक जीवनको अध्याय सकेर राजनीतिक क्षितिजमा उदाउने संकेत गरिरहेका छन्। कुलमान घिसिङको कथा सुरु हुन्छ 2073 सालबाट, जब देश चरम ऊर्जा संकटमा थियो। दैनिक 12 देखि 18 घण्टाको लोडसेडिङले आम मानिसको दैनिकी, विद्यार्थीको पढाई, उद्योग व्यवसाय र समग्र राष्ट्रको अर्थतन्त्रलाई नै शिथिल बनाएको थियो। त्यही निराशाको समयमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङलाई नियुक्त गरे, जुन निर्णय देशका लागि एक ऐतिहासिक कोसेढुङ्गा साबित भयो। प्राधिकरणको नेतृत्व सम्हाल्दा घिसिङले 35 अर्ब रुपियाँको सञ्चित घाटामा डुबेको र अव्यवस्थाले जकडिएको संस्था पाएका थिए, तर उनले हार मानेनन्। कुशल व्यवस्थापकीय क्षमता, प्राविधिक ज्ञान र दृढ इच्छा शक्तिका साथ उनी अघि बढे। उनले विद्युत चुहावट नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखे। राजनीतिक र प्रशासनिक दबावलाई पन्छाउँदै उनले ठूला उद्योगदेखि सामान्य घरसम्मको चुहावट रोक्न कठोर कदम चाले, जसको परिणाम स्वरूप उनको कार्यकालमा विद्युत चुहावट 26%बाट 15%मा झर्यो। उनले उत्पादन, प्रसारण र वितरण प्रणालीमा अभूतपूर्व सुधार गरे। माग र आपूर्तिको वैज्ञानिक व्यवस्थापन मार्फत उनले असम्भव मानिएको लोडसेडिङ अन्त्यलाई सम्भव बनाए। कार्यकालको पहिलो वर्षमा काठमाडौँ उपत्यका र दोस्रो वर्षमा देशैभरिबाट लोडसेडिङ अन्त्यको घोषणा हुँदा आम जनताले अविश्वसनीय राहत महसुस गरे। कुलमान घिसिङ नाम हरेक नेपालीको घर घरमा सकारात्मकताको पर्याय बन्यो। उनले प्राधिकरणलाई घाटाबाट उठाएर सरकारी संस्थानमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा स्थापित गरे। देशलाई विद्युतमा आत्मनिर्भर बनाउने दिशामा मात्र होइन, बर्खायामको खेर जाने बिजुली भारत र बंगलादेशको बजारसम्म पुर्याउने मार्गचित्र कोरेर उनले आफ्नो दूरदर्शिताको पनि प्रमाण दिए। पहिलो कार्यकालमा पाएको अपार सफलता र जनसमर्थनका कारण 2078 साउनमा शेरबहादुर देउवा नेतृत्वको सरकारले उनलाई दोस्रो कार्यकालका लागि पुनः नियुक्त गर्यो। तर दोस्रो कार्यकाल सहज रहेन। सत्ता समीकरण फेरबदलसँगै उनले राजनीतिक असहयोग र हस्तक्षेपको सामना गर्नु पर्यो। वर्तमान सरकार र खास गरी ऊर्जा मन्त्री दीपक खड्काले उनलाई निरन्तर तारो बनाए। पटक पटक स्पष्टीकरण सोध्ने, काममा असहयोग गर्ने र अन्ततः भ्रष्टाचारको गम्भीर आरोप लगाउने सम्मका प्रयासहरू भए। उनको दोस्रो कार्यकाल सकिन केवल 4 महिना बाँकी रहँदा सरकारले उनलाई बर्खास्त गर्ने निर्णय गर्यो। देश र जनताका लागि अतुलनीय योगदान पुर्याएका एक कुशल प्रशासकलाई यसरी अपमानजनक ढंगले पदबाट हटाउँदा आम जनतामा सरकारप्रति तीव्र आक्रोश र कुलमानप्रति गहिरो सहानुभूति पैदा भयो। उनको बहिर्गमनपछि उनीमाथि लगाइएका सबै आरोपहरू स्वतः सेलाएर जानुले यो प्रश्न पार्छ कि ती सबै उनलाई हटाउने बहाना मात्र थिए। यो घटनाले कुलमानलाई पीडित नायकको रूपमा स्थापित गर्यो, जसले उनको सार्वजनिक छविलाई झनै उच्च बनाइदियो। प्राधिकरणबाट बाहिरिएपछि कुलमानलाई राजनीतिमा आउन चौतर्फी दबाव र सुझाव आउन थाल्यो। 2079 को आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले उनलाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्न औपचारिक प्रस्ताव नै गरेको थियो। तर कुनै पार्टीको झण्डाभन्दा माथि उठेर साझा व्यक्तिको रूपमा देशको सेवा गर्ने लक्ष्य राखेका कुलमानले त्यस प्रस्तावलाई विनम्रतापूर्वक अस्वीकार गरे। यद्यपि माओवादीले आफ्नो चुनावी पोस्टरमा अध्यक्ष प्रचण्ड र नेता जनार्दन शर्मासँगै उनको तस्बिर राखेको थियो, जसप्रति कुलमानले असन्तुष्टि जनाएपछि हटाइयो। तर समय सधैँ एकनास रहँदैन। प्रशासनिक सेवाबाट विदा भएसँगै कुलमान अब राजनीतिक माध्यमबाटै बृहत्तर भूमिकामा देखिन चाहेको स्पष्ट संकेतहरू दिन थालेका छन्। केही महिनाको विश्रामपछि उनले आफ्नो ध्यान विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूतिर मोडेका छन्। कुलमानको मध्यपूर्व र अमेरिकाको यात्रालाई रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनसँग जोडेर समेत हेरिएको छ। हिजो मात्रै कुलमानको नाम समेत प्रतिनिधि सभा बैठकमा उठेको थियो। कांग्रेस सांसद शान्ति परियारले कुलमान घिसिङ, बालेन लगायत रासोपामा प्रवेश गरेको भन्दै अफवाह फैलाइएको भन्दै आपत्ति जनाइन्। उनले रासोपाले डाक्टर सन्दुक रुइत, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्ता प्रतिष्ठित व्यक्तिहरू आफ्नो पार्टीमा प्रवेश गरेको भन्दै जनतामा भ्रम फैलाएको भन्दै आपत्ति जनाइन्।